धेरै देखिन्छ त है।
मेरो कपाल काट्नु भने कपाल काट्नु भएन। सो हामी चाहिँ लङ टाइम पछि भेट भएको होइन, कति वर्ष भयो अरे?
गाइजहरू लगभग 3 वर्ष।
3 वर्षपछि फेरि एकदम बेस्ट। हामी पहिला गाउँघर एकदम बेस्ट मान्छे अहिले आई सहर बजार छिरेर एक एकतिर तिर्खा लगाएर पानी खाँदैछौँ होइन। Hello guys, welcome to my another video. I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ होला। सो म पनि एकदम ठिक एन्ड फाइन छु। आज चाहिँ ठ्याक्कै म आफ्नै रुमदेखि भिडियो स्टार्ट गरिरहेको छु। सो आज चाहिँ म के गर्नु गइरहेको छु भनेदेखि अब अहिलेसम्म नुहाइधुवाइ गरेँ चट्टचुट्ट होइन, दिनभरि त्यसरी नै बित्यो। आज चाहिँ मेरो छुट्टी थियो, नुहाइधुवाइ सनुहाइ गरेँ। अनि अहिले चाहिँ मैले खाजा खाने बेला भयो। अनि खाना त खाएको थिएन क्यारे, खाजा खाने बेला भयो। लगभग 3 बजेर 15-20 मिनट गइसक्यो। त्यही भएर मैले चाहिँ खाजा रेडी। अनि यसपछि भने चाहिँ म खाजासाजा खाएर चाहिँ मामाको घरतिर यसो मामालाई भेट्न जाउँ भनेर सोचिरहेको छु होइन। मामाले पनि बोलाएको बोलाइ गर्नुहुँदैछ। अब म चाहिँ अहिले एकछिनतिर निस्किन्छु होला। सो मैले चाहिँ रुममा खानपिन गरिसकेर पनि अब यहाँदेखि बाटो लागिसकेको छु। अब मलाई लगभग लगभग 4-5 मिनट जति लाग्ला होइन। ठ्याक्क 4-5 मिनटपछि चाहिँ ठ्याक्कै मामासँग भेट हुन्छ फाइनल्ली होइन। सो म चाहिँ मामालाई भेट्न आएको होइन, अनि हाम्रो मामा आउँदै हुनुहुन्छ। फाइनल्ली हामी दाजुभाइ भेट भइसकेको छ। हेलो हेलो, त्यसो त होइन होला। ल कति वर्षपछि भेट भयो?
लगभग 2।
हामी 2 वर्षपछि दाजुभाइ। मेरो कोसेली गाइजहरू होइन, मामलो जाँदा यस्तो कोसेली बोकेर जान्छ र है। राँगा हेर्नु जाँदैछौँ गाइजहरू होइन। यहीँहरू रोपेको अहिले भर्खर ए खनेको। यहाँ चाहिँ हाम्रो मामाहरूले के को बिउ रे होइन जस्तो देख्छु, साग हाल्न लाग्दै राँगा। ओ कति मोटो राँगा गाइजहरू। बस्नु त यता आनन्दको छ सन्देशै सम्झँदा। ट्याक्क म चाहिँ यता आएको छु, माउलो आएको होइन, हाम्रो मामा यता छिरी टक्क। सो हामी चाहिँ लङ टाइम पछि भेट भएको होइन, कति वर्ष भयो अरे?
गाइजहरू लगभग 3 वर्ष।
3 वर्षपछि एकदम बेस्ट।
फेरि
हामी पहिला गाउँघर एकदम बेस्ट मान्छे अहिले आई सहर बजार छिरेर एक एकतिर कता हो कता। त्यो यहाँ चाहिँ ठाउँ नै यस्तो छ एकदम, हेर्नु गएर गएर। तर बबाल आजको मौसम त्यस्तै एकदम बबाल बबाल भइदियो। जस मलाई आउनु पनि सहज भयो। तर फेरि अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो लाग्दैछ। फाइनली कुरो त्यही हो, त्यही हो।
नमस्ते भन त।
खै नमस्ते।
नमस्ते
नमस्ते। औ चला चला केटा। ओ कति चलाएको हौ? एकदम मौसम चाहिँ पानी पानी घाम पानी घाम पानी भएर त्यहाँ हो मामाहरू बस्ने चाहिँ। अहिले चाहिँ हामी ठ्याक्क पानी लिन यहाँ आएको। My God.
घरमा अब घाम लगाइरह, पानी पनि परिरह, छाता बोकिरह होइन।
ठुलो ठुलो देखेँ
रमाइलो छ नि हौ यस्तो जिन्दगी त यार। म त अघि त्यता आएको थिएँ नि त, त्यो हल्ला हल्लातिर धेरै नभएर ननिस्केर होला गाडी साडी कता कतातिर धेरै टाउको कस्तो कस्तो भएर आएको थियो। पर तपाईँलाई फोन गरेँ कता बाटो बिर्सेँ त भने नि, त्यहाँनिर त कस्तो कस्तो भएर आयो कि आम्मा धेरै हल्ला भएछ कलाङ कलाङ भएछ,
मलाई सुरु सुरुमा अब त्यस्तो त
यस्तो भएर आयो,
म पहिला गोगनामा बस्दा बसिन्जेलसम्म त त्यस्तै हुन्थ्यो। गाडी भएको हिँड्दाखेरि चाहिँ राम्रो राम्रो हल्ला हल्ला त जाँदो बाटो काट्नु पर्छ भनेको नि राम्रो राम्रो जस्तो खालको क्या।
कस्तो कस्तो कि अब जहाँ सिधै गयो काममा, घर त पसेर निस्किँदैन, अनि एकचोटि बेलुका आउँदा सुनसान, अनि जाने बेला नि सुनसान।
यहाँ बस्दा हाम्रो पनि त्यस्तै हुन्छ। वरिको वरि बसेर पानी जाने छैन, सबै पानी बोकेर जान्थ्यो अरे हामीले गरेर किन
हो
कसले बोकेको यो पानी?
ल माइजू गएको
हुन्छ लु भाइ,
होइन, किन अप्ठ्यारो मान्ने हो र, अब तपाईँहरूलाई दुःख दियो दुःख दियो।
म त बसेर
खासमा चाहिँ आज मामा र मेरो थुप्रै प्लानिङ थियो, एउटा आइडिया थियो, म मेरो कारण म ढिला आएर अब ढिला आएँ, फ्लप पनि खाएँ। सो अब त्यस्तै भयो गाइजहरू होइन। हामी चाहिँ अब टक्क जानेछौँ, हेर्नु होला। हामी चाहिँ अब रात परिसकेको छ, देख्न सक्नुहुन्छ अँध्यारो भइसक्यो सबैतिर। ओइ आकाश त बबाल देख्छ, तर मेरो त त्यस्तो आएको थिएन कि सुरुमै त्यो ऊ भएर आएको थियो कि कस्तो मौसम लागेको नि फेरि
अहिले अलिक चिसो
सब अपडेट भएर आइरहेको छ।
त्यो ठिकै हेर्नु त, ठिकै कस्तो होला क्या तल भनेको चाहिँ त्यो त्यहाँ त्यो अहिले त्यो हानेकोमा चाहिँ त्यो पहिले भएकै त्यो खोलिसकेकोलाई गर्ने रहेछ क्या र होइन।
सुरुको चाहिँ त्यो
सुरुको त हामीले हान्नेमा चाहिँ त्यो पछिबाट त्यो गर्नेमा चाहिँ त्योमा चाहिँ रजिस्टर भने चाहिँ त्यो क्रिएट गर्ने भनेर त्यो त्यसो गरेर नि नयाँ उ बनाउने भनेर चाहिँ रहेछ क्या र।
खास कुरो चाहिँ, तर हामी चाहिँ मार खोटाएको खोटाएको ठाउँ बसेर अड्केर
हुँदैन हुँदैन।
अझै भएन, अब नहुने नै रहेछ यो जाँठो नमर पहिल्यै खोलेको हो क्या भन्छ घरि।
मैले पहिले एकचोटि पनि ट्राई गरेर यस्तो लाग्थ्यो कहिले हो त्यस्तै के भयो यार नअल्छी लाग्यो।
सो फाइनली हामीले चाहिँ आज सेवा
एउटा खोलिसक्यो
खोल्यौँ, जे होस् कहिले खोलेको थिएन, आज जान्यौँ, त्यसैमा ठुलो खुसीको कुरो हो। अब म चाहिँ रुम जाँदैछु मामा घरदेखि। अब मामा मलाई यहाँसम्म छोड्न आएको छ, कुरोकानी त्यही हो गाइजहरू।
हो गाइजहरू।
म चाहिँ यता हाइवेतिर निस्किसकेको छु, अब घर जान लागेको हो गाइजहरू। आजको दिन चाहिँ त्यत्तिकै बित्यो होइन। अब यतातिर चाहिँ अलिकति रमाइलो छ के, ठाउँहरू पनि एकदम बबाल बबाल, एकदम रमाइलो भएर आजको दिन चाहिँ। मामा भान्जा भेटघाट पनि भयो। कता छिर्ने हो यता त? यतै छिर्नु हो, कतातिर जानु र?
उता जानु हुँदैन, उता जानु हुँदैन,
यतै छिरौँ। तपाईँलाई म त खाँदैन,
तिमी खाँदैन होला नि। पनि
म हेल्प गर्छु। सो अब हामी चाहिँ यतातिर यसो खाजा नास्ता अलिक शान्ततिर हेरौँ न,
शान्त त
पल्लोमा होला
मिलेका के होटलै हो
ऊ यता। यता हामी चाहिँ अब शान्त शान्त वातावरणतिर मामा भान्जा अब च्यार्याप्प छ्यार्याप्प होइन, बब्बाल दिने हो नि त।
होइन। ल गाइजहरू
एक दुई शब्द धेरै पछि भेटघाट भएको छ होइन, कुरो त्यही हो, सबैजनाले माया गरिदिनु होला, कम्ती छैन, सब्सक्राइबरहरू अलिक बढ्नु पऱ्यो कि के हो, अड्के अड्के छ त हामी चाहिँ यहाँ।
फलो लाइक सब्सक्राइब अनि त्यो के बेल आइकनहरू पनि यसो आफूले आफ्नै अनुहार
गाइजहरू हामी चाहिँ अब तिर्खा लगाएर पानी खाँदैछौँ होइन। बब्बा
चाहिँ हामी छुट्ने समय भइसकेको छ।
सो हामी चाहिँ अब ट्याक्क छुट्दिने हो। कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु। ठ्याक्क मामा जान्छ यता, ठ्याक्क भान्जा जान्छ यता। अब हामी चाहिँ ट्याक्क छुट्ने हो ट्याक्कसँगले। म चाहिँ अब घर जानु लाग्यो, इनड्राइभ गरेर। हुन्छ, आउँछ कि आउँदैन भन्ने कुरो। एउटा त आइसक्यो, 8 मिनट लाग्छ अरे। रोड दूर दूर के बात। सो गाइजहरू, आजको मामासँग भेटघाट पनि एकदम बबाल भयो होइन। इनड्राइभ चाहिँ आइसकेको छ, टक्क अब जान लाग्यो मामा। तिनतिर जाने बाटो छ त, कहाँनिर यो? सबैजना माया गरिदिनु होला है। सो म चाहिँ अब आइसक्यो लाग्यो। खै त्यो चाहिँ थाहा भएन दाइ, म नयाँ हो। ल त। जस लङ टाइम पछि भेटघाट गरेर पनि आइसकेको छु फाइनली। सो म त्यही रुममा। जस आजको यात्रा घुमघाम अनि भेटघाट चाहिँ त्यस्तै भयो, रमाइलो भयो, बबालै भयो भनौँ न। धेरै वर्षपछि भेटघाट भएको होइन, एकदम खुसी छु, खुसी पनि भएँ। यसो भन्दै म चाहिँ भिडियो यहीँ अन्त्येष्टि गर्न चाहेँ। सो अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you for the watching video. यदि हजुरहरूले सेयर सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने चाहिँ सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Do not forget the share and subscribe. Okay, अहिलेलाई छुटिराखौँ। ओके, बाई बाई, जय नेपाल।